Waves Media.
सबै समादरणीय भक्तजन वर्गहरूले चन्दन अक्षता फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वैर्दै साङ्ग पदक्रमोपनिषदै गायन्ति यमसामगा ध्यानावस्थ गतेन मनसा पश्यन्ति यमयोगिनो एस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलभुभु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् तोक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली चढाई नमस्कार गर्नु, एकचित्त भएर कथा सुन्नु।
अथ विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले भिक्षुक रूप महादेवको श्राप पाई अति चिन्तित थिइन्। ताहा उपरान्त गङ्गामा स्नान गर्न गएका शिवभट्ट सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमा रोइरहेको देखि, हे पुत्री, के दुःख भो भनी सोधे। र गोमाले भनिन्, हे पिता माता, तपाईँहरू स्नान गर्न जानुभयो, म अक्षता केलाउँथे। एक भिक्षुकाई भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एक क्षण पर्ख पनि पर्खाइराखे। अक्षता केलाइसकेर भिक्षा दिन गए। भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा लिन दिने भए तेरा बाबाको पूजा गर्न तैँले केलाई राखेको अक्षता दे। र लिने भए ल्याऊ, नलिने भए अक्षता त दिन्न भनी मैले भने। र भिक्षुक रिसाई, हे पापिष्ट, तैँले अहङ्कारले मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षको हुँदा 70 वर्षको बुढासँग तेरो विवाह होस्। फेरि तेरा बाबा महातरीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी तुल्याएको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बाबा मातारीहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गई भनी सब वृत्तान्त भनिन्। यति गोमाले भनेपछि शिवभट्टले भने, हे पुत्री, भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला लाग्दैन। उनीहरूलाई के थाहा श्री महादेव नै भिक्षुक बनेर आयो भन्ने कुरा। भिक्षुकले त्यसो भने भनी रुनु छैन, नरौ भनी बुझाए। ता उपरान्त गोमा 6 वर्षकी लागिन्। तब शिवभट्टले सतीसँग सल्लाह गरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। शिवभट्ट आफै जहाँ जहाँ खोजी हिँडे। त्यति बेला फेरि सानै उमेर बिहा गर्ने चलन हेर्नुहोस्, 5 वर्ष कटेपछि त लौ बुढी है भन्ने चलन। आफैले भने जस्तो ब्राह्मण पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, उहाँ पनि पाएनन् र मनले हार मानी घर आउँदा कुप्रा कान नसुन्ने डेढा कैला आँखा भएका, आँखी भाउ जोडिएका, धारा निस्केका, कपालका केस पाकेका, कालो मुखबाट राल चुएका, 70 वर्षको उमेरका शिव शर्मा नाम गरेका शिलासन गरी सन्ध्या गर्न लागे जस्ता भइरहेका यस्ता शिव शर्मा बुढालाई देखिए। शिव भट्टले धेरै बेरसम्म तिनलाई हेरे। बरा छोरा नाति होलान्, बिहा गरौँला भनेर हेरेको, केटाले अर्कै अर्थ बुझे। शिव शर्माले सन्ध्या गरिसके तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँबाट आयो भनी सोधे। र शिवभट्ट भन्दछन्, म शिवभट्ट ब्राह्मण हो, मेरो घरमा एक कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पनि पाइन र घर जान आए। तिमीलाई देखेर तिमीले कहीँ योग्य वर देखेका छौ कि भनेर सोध्न पर्खिरहेको छु, तिमी को हो? यति शिवभट्टका वचन सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म शिव शर्मा नाम गरेका ब्राह्मण हो। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको हुँ, मलाई कन्यादान दिने कोही पनि भएनन् र आज मेरा भाग्यले तिमीलाई पाए, ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता, म माथि दया गरी तिम्री पुत्री मलाई कृपा गर, सहस्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो र पनि अझ मेरो विवाह भएको छैन, अब तिमीले कृपा गरे कन्यादान पाउला। यति शिव शर्माको वचन सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसरी दिने? कोही छन् छोरा नाति भने त उल्टो आफैले छोरी मागेर जात्रा भयो, अब के गर्ने? त्यही भएर कसैलाई भन्न नआउने रहेछ त नि छोरी छन् भनेर। विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छन् भनेर शिवशर्मा भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा गर्दै नगर, ती कन्या मलाई देऊ, तिमीले त्यस्तो गर्यौ भने म हत्या गरी मरौला। शिव शर्माले यस्ता कुरा गरेको सुनि शिवभट्टले मनमा भने, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव पो रहेछन्। उनका श्रापको लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्ताले कसो गरी सकुला भनी यस्तो विचार गरी चिन्ताले आकुल भई शिव शर्मालाई सँगै लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो को डाकी ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट भन्दछन्, हे स्त्री, यी शिव शर्मा नाउँ गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी ब्राह्मण खोजी गर्दै हिँडेको कहीँ पनि पाउन सकिन। घर फर्केर आउन लाग्दा यी गङ्गाका तिरमा बसेर स्नान गरिरहेका रहेछन्। त्यसपछि तिमी को हौ भनेर सोद्धा 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिएदेखि लिम्ला भनेर हिँडेको आज मेरो कृपाले तिमीलाई पाए, तिम्री छोरी मलाई कृपा गर भनेर भने। यिनले त्यसो भन्दाखेरि मैले तिमी यस्तो वृद्ध उमेरकालाई मेरो बालक छोरी कसरी दिने भनेर भन्दाखेरिमा तिनले त्यस्तो आज्ञा नगर, ती कन्यादान नदिए हत्या गरी मरौला भने र साथैमा लिइआएको छु। लौ अब ब्रह्म हत्या लिउँ कि गोमा कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुने सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर्नुहोस्। त्यो कस्तो भने बुढो कान नसुन्ने डेढो कैला आँखा भएको, आँखीमा जोरिएको धारा निस्केको, केस पाकेको, मुखबाट र्याल चुने कालो यस्तोलाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीको सुँड जस्तो पाउ भएकी, कञ्चन जस्तो जिउ भएकी, राजहंसको जस्तो गमन भएकी, मिठो स्वर भएकी मेरी पुत्री कसो गरिदिउँ? अर्काले कन्या दिएन भनेर जति हत्या गरी मर्लान् त्यो हत्या हामीले लाग्दछ के? कदाचित तपाईँलाई त्यस कुराको सन्देह भए यो हत्या गरी मरोस्, म त्यो हत्या कपालमाथि थापिदिउँला, घुर्कीमा नडराउनुहोस्। त्यसलाई त हजार ब्रह्महत्या लागे पनि दिँदै दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि के सिद्धि हो ब्राह्मण? तपाईँले नसके मगै खोजी ल्याउला भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्टलाई भनिन्। यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, नराम्रा पनि छन्, कसैका छोरा छोरी धेरै छन्, कसैको उमेर पाकेका पुरुष छन्, कसैका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कसैका स्त्री नै छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र जस्तै फिर्दै रहेको यस संसारमा बुढो कसले हुनु पर्दैन र, कसलाई पो मर्नु पर्दैन र?
हामी सबै जानिने हो। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गरौँला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले डराई भने, हे शिवशर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। र सती ब्राह्मणीले भने मान्दी भएनन्। र शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। यदि 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै गरी ल्यायो, गोमा यिनैलाई कन्यादान देऊ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा विस्मय गर्न लागिन, हो आश्चर्य, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरो पुत्रीको ललाटमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले यो बालक भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भन्थे, यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सबको भलो गर्थ्यौँ, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने महादेव रहेछन्, यस बालकले के जान्दथे र श्राप दिएछन् भनी साह्रै रुन लागिन्। र शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री नरो, दैवले जस्तो गर्यो उस्तै हुन्छ। शिवशर्मा ब्राह्मणलाई खाना पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, विस्मात नगर भने। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खाना पिउन दिइन्। खानपिन गरिसकेर सुत्नलाई ठाउँ खटाइदिन्। शिवशर्मा ब्राह्मण सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, त पनि सुर्ता नगरेस्, तेरा कर्मले गराएको, अन्यथा गर्न कसको सामर्थ्य छ र? हे गोमा भनी आँखाबाट आँसु खसाली ठुलो प्रीतिले काखमा लिइन्। यति आफ्नी महतारी सतीले भनेको सुनि गोमा भन्दछिन्, हे माता, तपाईँहरूलाई के को दोष छ र? मेरा कर्ममा यस्तै लेखेको रहेछ। श्री महादेवले दिएको श्राप मिथ्या गर्न कसले सक्ला? अब अहिले खाले भए भए ए लमीले फसाइदियो भने कर्ममा लेखा हुने हो नि त, कर्ममा जे लेख्यो त्यही हुने हो। लमीले फसाएर फस्ने हो, बाबुआमाले खोजेको केटीसँग बिहा गर्दै बिग्रियो भन्दैमा अर्काले गाली गर्न पाइन्छ र? आफ्नै कर्मको खेल हो। मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेँ र त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तै अवस्थामा पर्ला। जो मनुष्य भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी फटाउला, त्यसले एक लोक यस लोक र परलोकमा सुख पाउला। हे माता पिता, सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्री भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यिनैलाई पारिल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीता हरेर लिगयो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विषकण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र गरिएर निर्लज्ज हुनु पर्यो। फेरि बलिराज जस्ता दाता को छन् र वरै, तिनलाई पनि दैव लागेर पातालमा गएर बस्नु पर्यो। फेरि कृष्णको जस्तो सामर्थ्य कस्तो छ, कसको छ र, तिनलाई पनि दैव लागेर आफ्ना मुखञ्जली आफ्ना नाति अनिरुद्रलाई बाणासुर नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको पनि देख्नु पर्यो भगवान कृष्ण जस्तोलाई। फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् सबै सृष्टि गरिरहेका विधिलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर पटक पटक राज्य छोडेर भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कोही पनि सक्दैन। पूर्व जन्ममा आफूले गरिआएको फलको कर्मको फलभोग गर्नु पर्दछ। जस्तै घडाली कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि मात्र आउँदछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र पाइन्छ। तसर्थ तपाईँहरूले दिएको ठाउँमा म खुसीसँग जाउँला भनी गोमा ब्राह्मणीले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्री, त धन्य, यस्ता बालक अवस्थामा पनि यस ज्ञानका कुरा गर्ने भनी रातभर दुई आमा छोरी यस्तै कुरा गरिरहे। भोलि अलि बेर भयो र सेवट ब्राह्मणले नाउ डाक्न पठाई बुढा शिवशर्मा ब्राह्मणको कपाल खौरन अनि लामा लामा नङ गोडाका हात गोडाका नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखे। ता उपरान्त शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले फुलको माला शिव शर्मा ब्राह्मणको गालामा लगाइदिइन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणादि भोजन गराए र आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी राख्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं गोमा कन्यादान नाम विंशो अध्याय। नारायण।
पुष्पाञ्जली लिई हात जोड्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रीण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्तु तुषारहारधवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। पुष्पाञ्जली चढाई दण्डवत गर्नु, आफ्ना मनले चिताएको वरदान माग्नु। श्री स्वस्थानी परमेश्वरी की जय।